करण बहादुर शाह। जैविक विविधता अनुसन्धान र संरक्षणमा 4 दशकभन्दा बढीको अनुभवबाट नेपालमा उभयचर र सरीसृपका असंख्य प्रजाति पत्ता लगाएर दस्तावेजीकरण गरेका शाह प्रतिष्ठित नेपाली हर्पेटोलोजिस्ट र संरक्षणविद हुन्। पहाडदेखि मैदानसम्म प्रकृतिको आश्चर्य। 2038 सालतिर सरीसृपको अध्ययन गर्न झन्डै एक महिना जति बागलुङको ढोरपाटन क्षेत्र गएको थिएँ। वर्षातको बेला थियो। हर्पेटोलोजी, सरीसृप र घस्रने जीवमै काम गर्ने मभन्दा वरिष्ठ दुईजना डच नागरिकसँगै थिए। म भर्खरै काममा आबद्ध भएको थिएँ। पोखराबाट नौडाँडासम्म बस लियौँ, त्यहाँबाट हिँडेर गयौँ। ढोरपाटनमा काम सकेपछि फर्किँदा खोला तर्नुपर्ने थियो। त्यहाँ उत्तर गङ्गा नदी छ। बाटोबाट 200-300 मिटरमा हामीले तर्नुपर्ने सानो खोला त्यही उत्तर गङ्गामा मिसिन्छ। हामी ढोरपाटन जाने बेला घुँडासम्म मात्रै पानी थियो। फर्किँदा खोलामा बाढी आएछ। जाने बेला त्यही खोला तरेर गयौँ। खोला फराकिलो थियो। शेर्पा भरियासहित 14-15 जनाको टोली थियो। फर्किने बेला पानी घट्ला र तरौँला भन्दै खोला किनारमा बसिरहेका थियौँ। कालो कोट्टु, कालै कमिज, हातमा लट्ठी बोकेका केही गाउँले ठिटा खोलै खोला तलतिर दगुर्दै आए। उनीहरूले सोधे, सरहरूले यहाँ गोरु बगेर आएको देख्नुभयो? देखेनौँ, हामीले भन्यौँ। माथिबाट गोरु बगेको रहेछ। गोरु मरेको भए पनि फेला पारे मासु खान लैजाने भनेर खोज्दै आएका रहेछन्। त्यहाँबाट 200 मिटर पर गएपछि उत्तर गङ्गामा पुग्छ। त्यसपछि सिद्धियो, फेला पर्न कठिन पर्छ। अलि तल पुगेर एकछिन हेरे, ए तल खोलामा पुगिसक्यो भनेर फर्किए। त्यसपछि हामीसित कुरा भयो। सरहरू किन यहाँ अड्किनु भएको? उनीहरूले सोधे। हामी पोखरा फर्किन लागेको, खोला ठुलो भएर तर्नै सकेनौँ। ल हामी तारिदिन्छौँ, एकजनाको 200का दरले दिनुपर्छ, उनीहरूले भने। तीसित घटाघट गर्दा सबैलाई तारिदिएको 2000मा सहमति भयो। सुरुमा को तर्ने? एकजना उनीहरूको सबैभन्दा बढी बोल्ने अग्लो मानिस थियो। त्यो र हाम्रो टोलीका तर्फबाट म तयार भएँ। त्यति बेला 27-28 वर्षको थिएँ। उसले मेरो हात समात्यो। कतिको गहिरो छ के छ भन्ने पारिपट्टि नपुगी थाहा हुन्न। हामी तरेपछि अरूलाई तार्ने भनेका थियौँ। मलाई खोला तारिँदैन, मेरो हात समातेर हिँडेको मान्छे खोलाको बिचमा पुगेपछि टल्यो। उसलाई नै खोलाले बगायो। उसले मेरो हात समातेकै थियो। उसले तानेकाले म पनि बगेँ। अलि तल पुर्याइसकेपछि मैले जमिनमा खुट्टो टेकेँ। त्यो मान्छेलाई पनि तानेर जोगाएँ। ऊ थरर काँपेको थियो। त्यो बगेको भए म पनि बग्थेँ। पछि थाहा पाएँ खोला धेरै गहिरो रहेनछ। म त केटाकेटीमा खोला तरेको मान्छे भएकाले सबैलाई मैले नै डोरी बाँधेर तारेँ। हाम्रो टोली पार भयो, पैसा तिर्नु परेन। एकपटक मुस्ताङको दामोदर कुण्ड गएका थियौँ। त्यो विष्णु भगवानको नामबाट बनेको हो। टोलीको नेतृत्व मैले नै गरेको थिएँ। 5500 मिटर पार गरेर करिब 4500 मिटर तल झरेपछि घिउने ठाँटीमा बास बस्ने थलो थियो। त्यहाँ पुगेपछि मेरो समूहको एकजनालाई गम्भीर लेक लागेर हिँड्नै नसक्ने अवस्था आयो। करण सर, म त मर्न लागेँ, घरमा खबर पठाइदिनु, अरूले पनि भन्न थाले। एकजना भरिया र अन्नपूर्ण संरक्षण क्षेत्र एक क्यापमा काम गर्ने दुईजना व्यक्ति छन्। ल करण सर, हामी त खत्तम हुन लाग्यौँ, उनीहरूले भने। बाटोमा मैले खानेकुरा विचार गर्नु, पानी प्रशस्त पिउनु भन्दै गएको थिएँ। तैपनि थामथुम थामथुम पारेँ। तिमीहरूलाई केही हुँदैन, म ग्यारेन्टी लिन्छु, मैले भनेको मान, आज यहीँ बसौँ, केही भयो भने जसरी पनि बोकाएर फर्काउँछु। तातो झोल खुवाएँ, डायमोक्स औषधि दिएँ, खाना पनि खाइयो, दुईजनालाई बान्ता पनि भयो। तातो खाना, झोल र औषधि दिएपछि बिस्तारै ठिक भयो। एक दिन त्यस्तै दुईवटा 5500 मिटरका पहाड छिचोलेपछि बल्ल दामोदर कुण्ड आयो। त्यो कुण्डबाट पनि अझ माथि 5700-5800 मिटरमा त्यस क्षेत्रका जनावरको अध्ययन गऱ्यौँ। त्यो उचाइमा 5 मिनट हिँडेपछि 5 मिनट आराम गर्नुपर्ने, त्योभन्दा बढी हिँड्नै नसकिने हुँदो रहेछ। खाना पटक्कै नरुच्ने, जिब्रोमा खानाको स्वाद पनि थिएन, जबरजस्ती कोचेर खानुपर्ने। त्यो बेला केटाहरू लेक लागेर अधीर अनि तनावपूर्ण भएका थिए। तिनलाई जोगाउनै गाह्रो भएको थियो। नेपालका लागि नयाँ चरा। फर्किने बेला 30-40वटा चराको बटान आयो। हामी क्लिक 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 गर्दै परेवा उडेको जस्तो। यस्तो चरा त कहिल्यै देखेको थिएन, के होला, अचम्म लाग्यो। अलि टाढा गएर बस्यो, फोटो लिएँ। दोस्रो दिन पनि नजिकै देखेँ। त्यसपछि विचार गरेँ, हुलिया हेर्दा परेवा परिवारको जस्तो छ। 5600 मिटरमा थियो त्यो। यस्तो यस्तो भनेर नोट गरेँ। हामीसित बर्ड्स अफ नेपाल, नेपालका चरा किताब थियो। त्यसमा भएका चरासित दाँजेर पहिचान गर्नु खोजेको कुनैसित पनि मिलेन। यो किताबको सूचीभन्दा बाहिरको चरा हो भन्ने थाहा भयो। काठमाडौँ आएर भारतीय उपमहाद्वीपभरिकै पक्षीहरूको किताब हेरेँ। त्यसबाट त्यो तिब्बतियन स्यान्ड ग्राउज हो भन्ने पत्ता लाग्यो। यो चरा नेपालका लागि नयाँ हो भनेर निश्चित भयो। रातैभरि रुवाबासी।
एकपटक अन्नपूर्ण आधार शिविर गएका बेला भरियालाई लेक लाग्यो, तर भूत लाग्यो भनेर रातारात रुवाबासी भयो। यो लेक लागेको भूत प्रेत होइन भनेर सम्झाए, पत्याएनन्। भरियाहरू डराए, रोएको रोए गरे। ए होइन, केही हुन्न भन्छु, बुझ्दैनन्। ती 10-12 जनाको समूहमा एउटा धामी पनि रहेछन्। उनी नै काम्न थाले। मलाई नटेरेपछि ल तिमीहरू आफ्नो उपचार गर, म पनि आफ्नो उपचार गर्छु भनेर औषधि दिए। बान्ता गर्ने, टाउको दुख्ने आदि अनेक सङ्केतबाट लेक लागेको हो भन्ने मलाई थाहा भइसकेको थियो। औषधि खुवाएको 2-3 घन्टामा सन्चो भए ठिकै छ, नत्र फर्काएर माछापुच्छ्रे आधार शिविरतिर ल्याउनु पर्ला भन्ने सोचेको थिएँ। त्यो शिविर 500 मिटर तल थियो। रातारात त्यहाँ झारेपछि ठिक हुन्छ भन्ने मलाई लागेको थियो। औषधि दियौँ, तातो झोल खुवायौँ। 2-3 पटक पिसाब फेर्न गएछन्। त्यसपछि अलिअलि ठिक त भए, तर पनि बिरामी नै थिए। फर्किने बेला उनले भारी बोक्न सकेनन्। निकै तल आइसकेपछि ठिक भइहाल्यो। पछिसम्म पनि भूत नै लागेको हो भन्थे। उचाइका कारणभन्दा भूतकै कारणले बिरामी भएकामा उनले बढी विश्वास गरे। सास्ती नै सास्ती। 2040 फागुनमा हिम चितुवाको प्रोजेक्ट थियो। त्यसपछि हिउँ बढी पर्ने हुनाले हामी फर्केर जुम्ला पुग्नुपर्ने थियो। घुर्चीको लेक 350 मिटर ओर्लिनु पर्ने थियो। 5-6 दिन हिँडिसकेपछि मुगुको सदरमुकाम गमगढीको तल दुईजना विदेशी, म, केही स्थानीय मानिस र भरियासहित 14-15 जनाको समूह बास बस्यौँ। रातभरि हिउँ पर्यो। बिहानै चिया खाँदै थियौँ। जुम्लातिरबाट गएका मानिस कुर्लँदै तल झरे। सोध्यौँ, के छ माथि? ए भयङ्कर छ, हिउँ त टन्नै खस्या छ लेकतिर, उनीहरूले भने। हामीलाई जसरी पनि बाटो काट्नु थियो। हतारमा बिहानको नास्ता गरेर 2-3 घन्टा हिँडेपछि लेकको टुप्पामा पुगेका थियौँ। हिउँ पर्न थालिहाल्यो। हुरी पनि एकदमै ठुलो आयो। साँच्चीकै खतरा भयो। माथिबाट हिउँ परिरहेको थियो। हावाले हिउँ उडाएर दुख्ने गरेर अनुहारमा हानिरहेको थियो। सास फेर्न पनि गाह्रो भइरहेको थियो। हुरीका कारण बाहिरको दबाब बढी भएर होला भित्रको दबाब कम भयो। लेकको टुप्पामा नजिकै पनि राम्रोसित नदेखिने हिउँले पुर्दा कुन बाटो हिँड्ने थाहै नहुने रहेछ। हाम फाल्दै हाम फाल्दै गयौँ। एउटाको हात अर्कोले समातेर तान्दै अघि बढ्यौँ। बल्ल बल्ल 1 घन्टापछि होटेल आइपुग्यौँ। होटेलमा पुग्दा कसैको खुट्टामा घाउ भएको, अनुहार, ओठ र जुङ्गामा हिउँ जमेर ठाड परे जस्तो भयो। एकजना अधवैँसे स्थानीय महिला भरिया थिइन्। उनको कपडा पनि गतिलो थिएन। स्थानीय गरिब भरियाको के गतिलो हुनु? घुँडासम्म एक सरो पातलो जामा जस्तो लगाएकी थिइन्। माथि पनि त्यस्तै थियो। उनी होटलमा आइसकेपछि धामी झैँ कापेको कापै गरिन्। उनलाई ज्याकेट दिएँ, पानी टर्किने पाइन्ट दिएँ, तातो पानी पिउन दियौँ। 4-5 जनाले हात खुट्टामा मालिस गर्यौँ, आगो बालेर सेक्न लगायौँ। आधा घन्टा जतिपछि बल्ल तल्ल काँप्न छाडिन्। मलाई एक दुईजना बाटोमै ढले कि भन्ने शङ्का लागेको थियो। कसैलाई कसैको वास्ता थिएन। को आउँदैछ, को अगाडि पुग्यो जान्ने फुर्सद पनि थिएन। त्यो बेला ठुलो काल काटेर हामी बाँच्यौँ। हुरीमा परेर त्यहाँ वर्षमा एक दुईजना मान्छे मर्छन् भनेर पछि स्थानीयले सुनाए। हामी गइसकेपछि त्यो वर्ष त्यहाँ दुईजनाले ज्यान गुमाएछन्। जुम्लामा त्यो बेला विमान मात्रै जान्थ्यो, मोटर बाटो खुलेकै थिएन। महिना दिनसम्म विमान नआएर थुनिएको, रोकिएर बसेको घटना पनि छ। सास्ती त कति हो कति खप मर्ने। एउटीको पछि 50 भाले। सर्पहरू मृग हात्ती झैँ समूहमा होइन, एक्ला एक्लै हिँड्छन्। चराहरूको जस्तो भाले पोथीसँगै हिँड्ने गर्दैनन्। समागमनका बेला भालेहरू पोथी नजिक आउँछन्। अक्सर एउटा पोथीको पछि पछि धेरै भाले लागेको भेटिन्छ। तराईमा हररा सर्प एउटा मार्यो भने धेरै आउँछन् भन्छन्। कहिलेकाहीँ संयोगले त्यस्तो भेटिन सक्छ। तिनको पुच्छर नजिक मलद्वारनिर एउटा ग्रन्थि छ। पोथीलाई भाले चाहिने बेलामा त्यो ग्रन्थीले रसायन छाड्छ। त्यही फेरोमोनको गन्ध थाहा पाएर त्यस क्षेत्रको भाले पोथीसित समागमन गर्न आउने हुन्। त्यस्तो बेला एउटै पोथीको पछाडि 20 देखि 50 सम्म भाले गुजुल्टो परेर तछाड मछाड गरिरहेका हुन्छन्। सर्पहरूले बढी प्रजनन गर्ने, फुल पार्ने र बच्चा निकाल्ने काम वर्षायाममा हुन्छ। ती बस्ने कतिपय ठाउँ पानीले भरिएको हुन्छ। पानी पसेपछि बाहिर निस्कने हुँदा बढी देखिन्छन्। गर्मीयाममा खानेकुरा प्रशस्त हुन्छ, त्यसैले खानेकुरा खोज्न पनि बाहिर निस्कन्छन्। वर्षातका बेला बढी सक्रिय एवं क्रियाशील हुनाले बढी देखिएका हुन्। नेपाललाई 1/4 नौला। मेरो कामको मुख्य विषय नै सरीसृप हो। मैले सुरु गर्दा नेपालमा यो विषयमा धेरै काम भएको थिएन। सर्पहरू पनि धेरै पत्ता लगाइएको थिएन। पत्ता नलगाएका जीव त अरू पनि थिए। काम गर्दै जाँदा अरू ठाउँमा भेटिएका तर नेपालका लागि नयाँ प्रजाति भेटिए। संसारकै लागि नयाँ भनी पत्ता लागे। मैले केही नेपालका र केही संसारकै लागि नयाँ सरीसृप पत्ता लगाएँ। विश्वकै लागि केही नौला छेपारा अनि मार्कोसको र स्टोनको माउसुली विश्वकै लागि नयाँ दुई प्रजाति हुन्। महाभारतको भानेमुग्रा, नौडाँडाको भानेमुग्रा भन्ने पनि छ। वैज्ञानिक समुदायका एक साथीले मेरै नाममा करणको हरियो सर्प, करण स्पिट भाइपर भनेर नाम राखेका हुन्। अध्ययन गर्न बाजुरा गएका बेला एउटा अगुवा पानी छेपारो पत्ता लाग्यो।
हरियो रङको छेपारो संसारकै लागि नयाँ हो। नेपालका लागि नयाँ सर्प, छेपारा, भ्याउता धेरै छन्, सबैको नाम लिन सकिन्न। एक चौथाइ चाहिँ मैले नै नेपालका लागि पत्ता लगाएको हुँ। कर्न्स पिट भाइपर सर्प विश्वकै लागि नयाँ हो। नेपाल सरकारले त्यो सर्पको हुलाक टिकट पनि निकाल्यो। विज्ञानको निरन्तर अध्ययन अनुसन्धानमा के पनि हुन्छ भने नयाँ कतै पत्ता लागेको जीव पहिले नै कतै पत्ता लगाइसकेको भनेर सिद्ध हुन सक्छ। त्यस्तो अवस्थामा अगाडि पत्ता लगाएकाले प्राथमिकता पाउँछ। मेरो नामकोले पनि पहिचान त पाए, तर सुरुमै त्यो सर्प अन्त पत्ता लगाइसकिएको रहेछ। यहाँबाट पनि पत्ता लगाएको र केही गुण केही आनीबानी फरक भएकाले यो करणको नाममा भनेर यसलाई न्यू फर साइन्स, विज्ञानका लागि नयाँ उल्लेख गरियो। तर अर्कै नाउँबाट त्यो अगाडि नै अभिलेख भइसकेको थियो। दुईटैको चरित्र भने फरक छ। पछिकोलाई जुनियर सिनोनिम भनिन्छ। कर्न्स पिट भाइपर र टिबेटन पिट भाइपर एउटै सर्प हो भन्ने सार्वजनिक भयो। त्यो सर्प फुलचोकीबाट पत्ता लगाइएको हो। पिट भाइपर भनेपछि विषालु हुन्छ। करेत, गोमन सर्पले टोकेर विष शरीरभित्र प्रवेश भए मान्छे मर्छन्, तर पिट भाइपरले जहाँ टोकेको त्यहाँ दुख्छ, सुन्निन्छ। मान्छे मर्ने सम्भावना एकदमै न्यून हुन्छ। यो मायालु किसिमको विषालु भेनोमस हो, घातक विषालु होइन। नेपालमा त्यस्ता सर्प धेरै छन्। विषालु सर्पमध्ये आधाभन्दा बढी घातक विषालु छैनन्। आँधो र हरियो सर्प तिनमा पर्छन्। जति पनि हरिया सर्प छन् ती घातक विषालु डेडली भेनोमनस होइनन्। सर्प खोज्ने विभिन्न तरिका छन्। प्राकृतिक विज्ञान सङ्ग्रहालयमा काम गर्ने बेला वार्षिक बजेट हुन्थ्यो। नयाँ ठाउँमा गएर सङ्कलन गरिन्थ्यो। 2050 सालभन्दा अगाडि अध्ययन अनुसन्धानका लागि विभिन्न ठाउँ गएर बिना रोकावट छेपारा, भ्याउता, सर्प, किरा फट्याङ्ग्रा मजासित सङ्कलन गर्न पाइन्थ्यो। पछि नियम अलि कडा बन्दै आए। पहिले विदेशी नेपाल आउँथे, तीसँगै सरकारले नै सङ्ग्रहालयका तर्फबाट पठाउँथ्यो। नेपाल सरकारको सम्बन्धित निकायबाट दस्तुर र अनुमति लिएर सङ्कलन गरिन्थ्यो। ती नमुनामध्ये आधा विदेशीले लैजान्थे, आधा यहीँ रहन्थे। अहिले विशेष परिस्थितिमा अनुमति लिएर कुन प्रयोजनका लागि हो त्यो पनि स्पष्ट खुलाएर मात्र गर्न सकिन्छ। त्यति बेला विदेशीसित खोज गर्दा गर्दै मैले 77वटै जिल्लामा काम गरेको छु। कुन जीवजन्तुको लागि कुन ठाउँ बढी महत्त्वपूर्ण भन्ने त पक्कै हुन्छ। तराईतिर जीवजन्तु बढी हुन्छन्, तापक्रम बढी हुनाले पनि यस्तो भएको हो। तराई र उच्च पहाडी क्षेत्रमा पाइने एकै प्रजातिको सर्पले तराईमा बढी फुल पार्ला, उच्च पहाडी भागमा कम पार्ला। फुल बढी पारेपछि उसको सङ्ख्या पनि बढ्ने भयो। सङ्ख्याका हिसाबले तराईका जिल्लातिर बढी पाइन्छन्। जति जति उचाइ बढ्दै गयो जीवजन्तु पनि फरक किसिमका हुन्छन्, प्रचुरता कम हुन्छ। त्यो ठाउँको जैविक विविधताको अध्ययन पहिले नै गरिसकेको भए नयाँ कुरा कमै आउँछ। कोही नगएको नौलो ठाउँको आँकडा नयाँ तथ्य बढी आउने भयो। मुस्ताङमा जङ्गली गधा नेपालका लागि नयाँ प्रजातिका रूपमा मैले पत्ता लगाएँ। घुवा मृगकै परिवारको जनावर हो। यो हिमाल पारीको क्षेत्रमा पाइन्छ। अहिले हुम्ला र मुस्ताङमा पाइन्छ भन्ने अभिलेख गरिएको छ। सन् 2001 मा नेपालका लागि नयाँ जनावर भनेर त्यो पनि मैले पत्ता लगाएको हुँ। चरा मेरो गहिरो अध्ययनको विषय होइन, तैपनि नेपालकै लागि नयाँ चरा पनि पत्ता लगाएँ। विद्युतीय परियोजना, बाँध लगायत ठुला प्रोजेक्टमा मैले वातावरण प्रभाव मूल्याङ्कनको काम गर्नुपर्छ। कहिलेकाहीँ प्रोजेक्टले चरा विशेषज्ञको व्यवस्था गरेको हुँदैन। त्यो बेला माछा, भ्याउता, सर्प, चरा सबैको अध्ययन गर्नुपर्ने हुन्छ। आफूले नचिनेका जीवको फोटो हेरेर थप अध्ययन गरेर विशेषज्ञलाई सोधेर पनि पत्ता लगाउन सकिन्छ। पूर्वी नेपाल बढी सम्पन्न। कुनै जीव तराईतिर बढी पाइने र पहाडतिर कम पाइने हुन्छन्। त्यसमा पनि मेरो अनुभवमा सङ्खुवासभा, भोजपुर, इलाम लगायत पूर्वी नेपालमा बढी पाइन्छ। त्यही जीव नेपालको पश्चिम क्षेत्रका पहाडी जिल्ला डडेलधुरा, डोटी, बझाङ, बाजुरा, अछाम, जुम्ला, हुम्लामा कम पाइन्छन्। पूर्वी नेपालको जङ्गलमा एक घन्टा खोज्दा जति भेटिन्छ पश्चिम नेपालमा त्यसको आधा पनि मुस्किल पर्छ। भौगोलिक लगायत विभिन्न कारणले विविधता र प्रचुरता पूर्वी नेपालतिर बढी छ। भ्यागुता, सर्प, छेपारा आदिमा समानता हुने भएकैले यिनलाई सरीसृप वर्गमा राखिएको हो। तर छुट्याउँदा पानी र पाखा दुवैमा बस्ने हुनाले भ्यागुतालाई उभयचर भनिन्छ। कुनै कुनै प्राणी उभयचर बानी भएका पनि हुन सक्छन्, जस्तै ओत, मगर र घडियाल गोही पनि पानी र पाखा दुवैमा बस्छन्। तिनमा उभयचर स्वभाव हुन्छ। सरीसृप भनेका सबै मेरुदण्डीय प्राणी हुन्। यिनलाई हामी भर्टिब्रल कोलम भन्छौँ। यस अन्तर्गत भ्यागुतालाई हामी उभयचर भन्छौँ। तिनको समूह र रेप्टाइल घस्रिने जाति जस्तै छेपारो, सर्प आदि परे। भ्यागुता प्रजाति र घस्रिने प्रजातिमा मुख्य फरक के भने भ्यागुता प्रजातिको छालामा कत्ला हुँदैन, नाङ्गो हुन्छ। सर्प, छेपारो लगायत घस्रिने सबै प्रजातिको छालामा कत्ला हुन्छ। कत्लाले छाला छोपेर राखेको हुन्छ। बढी घाम भयो, यताउति धेरै हिँड्यो भने शरीरभित्रको तरल बाष्प भएर निस्कन्छ। त्यसलाई कत्लाले रोक्ने काम गर्छ। त्यस्तै हिँड्ने काममा पनि मद्दत नगर्ने होइन, तर मुख्य काम बाष्पीकरणलाई रोक्ने नै हो। तिनको छाला गिलो हुनुपर्छ। छाला सुक्खा र गर्मीयाममा पर्यो भने ती बाँच्न सक्दैनन्। उभयचरलाई फुल पार्न, कोरल्न, हुर्काउन पानीमै जानुपर्छ। छेपारो, सर्प, कछुवा, गोही जस्ता घस्रिने जातिलाई पानीमै जान जरुरी छैन। तिनले जमिनमै फुल पार्ने, कोरल्ने, हुर्काउने हुन्। उभयचरहरूले मूल त फुल पार्ने नै हुन्।
तर नेपालमा पाइने छेपारामध्ये एक दुई प्रजाति बच्चा जन्माउने पनि छन्। त्यस्तै नेपालमा पाइने सर्पहरू बढी फुल पार्ने छन्। केही प्रजाति सोझै बच्चा जन्माउने पनि छन्। जीवजन्तुबारे मान्छेका भ्रम। मानिस लगायत अन्य तातो रगतका जीवजन्तुमा शरीरको तापक्रम मस्तिष्कले नियन्त्रण गर्छ, तर सरीसृपहरू चिसो रगतका भएकाले वातावरणले नियन्त्रण गरिदिन्छन्। तिनमा मस्तिष्कको काम उति हुँदैन। यस्ता जीव भएको क्षेत्रमा वातावरण चिसो भए शरीरको तापक्रम पनि चिसो हुन्छ। तापक्रम बढी छ भने शरीरको तापक्रम पनि उच्च हुन्छ। त्यसैले खोलाको छेउमा भ्यागुताले घाम तापेको देखिन्छ। सर्पहरू पनि कतिपय ठाउँमा घाम तापेर बसिरहेका हुन्छन्। बगैँचा करेसामा छेपारोले अक्सर घाम तापेको देखिन्छ। तिनीहरूले शरीरमा घामको ताप लिएर सक्रिय हुन्छन्। खाना खोज्न, सम्भोग गर्न, दगुर्न वा सक्रिय रहन चाहिने ऊर्जा त्यही तापबाट लिन्छन्। जाडोमा भने चाहिएको जति नपाइनाले तिनीहरूको शरीर चिसो हुन्छ। ताप नपाएपछि यिनीहरू दैनिक जीवनमा सक्रिय बन्न सक्दैनन्। त्यस्तो अवस्थामा सुसुप्तकाल हाइबरनेसनमा जाने हुन्। गर्मीयाम आएपछि बिस्तारै वातावरण तात्छ, यिनीहरूले ऊर्जा पाउँछन्, फेरि सक्रिय हुन थाल्छन्। तराईतिर जीवजन्तु बढी र पहाडतिर कम हुने एउटा कारण त्यो पनि हो। तराईतिर तापक्रम उच्च हुन्छ, पहाडमा चिसो हुन्छ। त्यो चिसोपनाले गर्दा जीवजन्तु त्यति सक्रिय हुँदैनन् र कम पाइन्छन्। सुसुप्त अवस्थामा बसेको सर्पलाई कसैले चलाइदियो भने सक्रिय हुन्छ। नेपालमै कतिपय ठाउँमा इँटाको थुप्रोभित्र गुडमा लुकेको सर्प इँटा चलाउँदा मान्छेलाई टोकेर मरेका घटना पनि छन्। सुसुप्त अवस्थामा भए पनि ऊ हिँड्नै नसक्ने, उठ्नै नसक्ने भन्ने होइन। उसलाई दखल पऱ्यो भने सक्रिय हुन्छ। सक्रिय भनेको आफ्नो जिउको बचावटका लागि निस्किने हुन्। सुसुप्त अवस्थामा छालाले सास फेर्छ भनेको सुनिन्छ। त्यो भ्रम हो र खासमा फोक्सोले नै फेर्छन्। सास फेर्न पुग्ने ऊर्जा शरीरको बोसोले नै दिन्छ। हाइबरनेसन शीत निन्द्रामा बसेका बेला धेरै ऊर्जा चाहिँदैन। छालाले सास फेर्ने भ्यागुताले हो। सर्पहरूको जिब्रो दुई कापे हुन्छ। बेला बेला बाहिर निकाल्ने र भित्र घुसार्ने गरिरहन्छन्। हावामा कुनै गन्ध, कुनै रासायनिक कण हुन सक्छ। जिब्रोले त्यो गन्ध र रासायन लिएर मुखभित्र पठाउँछ। मुखको माथिल्लो तालु प्यालेटमा सर्पहरूको ज्याकोब्सनस अर्गान भेमोरोनाजल नामक अङ्ग हुन्छ। जिब्रो त्यो ठाउँमा छुवायो भने दुश्मनको शरीरबाट आएको हो कि आहारबाट आएको हो कि अथवा कुनै खतरनाक रसायनबाट आएको हो र त्यहाँ जानै हुन्न कि, ती विभिन्न सूचना पत्ता लगाउने डिटेक्ट त्यही अङ्गले हो। मुसा छ भने टाढैबाट सर्पले मुसाको गन्ध थाहा पाउँछ। आफ्ना लागि आवश्यक सबै सूचना पत्ता लगाएर मस्तिष्कमा खबर गरेपछि त्यो सूचना अनुसार सर्पले कदम चाल्छ। कान नहुनेलाई बिन बाजा। सर्पहरूको बाहिरी भित्री दुवै कान हुँदैन। त्यसैले जमिन मुनि भएका बेला बाहिरको कम्पन शरीरले लिन्छ। कम्पन मस्तिष्कमा गइसकेपछि आवाजको ध्वनि तिनले पत्ता लगाउँछन्। हल्लिएर जमिन थर्किएर एक खाले ध्वनि निस्किएको हुन्छ। त्यो छिटो र बढी पनि पत्ता लगाउँछन्। तर बाहिर हावामा जुन ध्वनि छ त्यो उनीहरूले धेरै कम मात्र पत्ता लगाउन सक्छन्। त्यो ध्वनि थाहै नपाउने खालको पनि हुन्छ। त्यसैले सर्पहरूले सङ्गीत, बाजा, बीन केही सुन्न सक्दैनन्। सपेराहरूले जुन बाजाको ताल निकाल्ने सर्पका अगाडि हात वा बीन हल्लाउने गर्छन् त्यसलाई आँखाले देखेर प्रतिक्रिया जनाएको हुन्छ। सर्पलाई त्यो बाजा ध्वनिको केही उपयोग हुँदैन। गाउँघरतिर बुढापाका लट्ठी टेक्दै हिँडेका हुन्छन्। त्यो लट्ठीले आफूलाई सहारा र आड त दिने नै भयो। आफूभन्दा अगाडि लट्ठी टेक्दा केही आवाज निस्किन्छ, जमिन केही न केही थर्किन्छ। अँध्यारोमा लट्ठी टेक्दै हिँड्दा सर्पहरूले थाहा पाएर आफ्नो बाटो लाग्छन्। कम्पनबाट जुन ध्वनि निस्कन्छ त्यो उनीहरूले छिटो पत्ता लगाउँछन्। पानी र पाखामा बस्ने दुई खाले सर्पमा धेरै भिन्नता हुँदैन। पानीमा बस्ने सर्पले पानीमै सास फेर्ने हो अथवा जुन गिल गलपट भन्ने काटिएको वा चोके परेको भाग हुन्छ त्यहाँ रातो रातो भाग हुन्छ। त्यस्तै पानीमा भएको अक्सिजन अवशोषित अब्जर्भ गर्छ। सर्पहरूको प्राय त्यो हुँदैन, फोक्सोले नै सास फेर्छन्। तर सर्पलाई मान्छेले झैँ निरन्तर सास लिइरहनु पर्दैन। 10-15 मिनटसम्म पनि पानीभित्र बस्न सक्छन्। पानीमा बस्ने सर्प र जमिनमा बस्ने सर्पको पुच्छर पनि अलि फरक हुन्छ। समुद्रमा बस्ने र अरू ठाउँमा बस्नेको पनि फरक नै हुन्छ। समुद्रमा बस्ने माछाको पुच्छर पतवार डुङ्गा खियाउने चिज जस्तो हुन्छ। पानीमा पनि राम्रोसित तैरिन सकुन् भनेर हो। नेपालमा पाइने सर्पमा पनि त्यो पुच्छर अलिकति चाक्लो फ्ल्याट हुन्छ, तर पानी सर्पको नाकमा भने भल्भ कपाट हुन्छ जसले बाहिरको पानी भित्र जान रोकिदिन्छ। सर्प पानीभित्र गएका बेला त्यो भल्भ बन्द हुन्छ। पानीमा बस्ने सर्पले पनि बाहिर आएर बालुवामा फुल पार्छन्। सर्प पानी वा पाखामा बस्दैमा विषालु र विषरहित भन्ने होइन, बरु त्यो विषालु जातिको हो कि होइन भन्नेमा भर पर्छ। नेपालमा पाइने सर्पहरूले माछा, भ्यागुता, चेपागाडा लगायत अरू जलचर खान्छन्। पानीमा धेरै समय बिताउने सर्पलाई पानी सर्प भन्ने गरिन्छ। त्यस्ता सर्प नेपालका सबै विष नभएका छन्, तर कहिलेकाहीँ गोमन, करेट, राजगोमन, किङ कोब्रा लगायत विषालु सर्प पनि पानीमा जान्छन्। एकदमै ठुलो केही दिनदेखि खान नपाएको भोको अजिङ्गर छ भने सानो बच्चा फेला पार्दा खाने कोसिस गर्ला, नत्र सर्पहरूका लागि मानिस कहिले पनि आहारा होइन। भ्यागुता, सर्प, छेपारो तिनका आहारा भइहाले। खाने तरिका पनि तिनको फरक फरक छ। कुनैले सिधै निल्छन्, जस्तै पानी सर्पले सोझै निल्ने गर्छ। आधा निलिसकेको हुन्छ सर्पले, तर भ्यागुता कराउन छाडेको हुँदैन। अजिङ्गर लगायत केही सर्पले आहारालाई बेरेर मार्छन्। अजिङ्गर पनि विषालु होइन, यसले श्वास प्रश्वास प्रक्रिया रोक्ने बेर्ने गर्छ। कसिलोसित बेरिदिएपछि जीव निसासिएर मर्छ। बाँकी गोमन, करेत लगायत कतिपय सर्पले टोकेर शरीरभित्र विष पठाउँछन्, मरेपछि निल्ने हुन्। सर्पको विष मुख्यतः खानेकुरा प्राप्त गर्न र आत्मरक्षाका लागि हो। सर्पले मान्छेलाई टोक्ने आत्मरक्षाकै लागि हो। मान्छे नजिक पुग्यो, हातले चलायो, झिस्क्यायो, घोच्यो भने उसलाई खतरा महसुस हुन्छ। त्यस्तो अवस्थामा उसले मर्नु अगाडि नै प्रतिकार गरौँ भनेर टोक्छ। कुकुरले चाहिँ टाढाबाट झम्टिँदै आएर सर्पले कहिल्यै टोक्दैन। खुट्टाले कुल्चेको, शरीरले थिचेको, हातले समातेको, जिस्क्याएको, घोचेको केही न केही उसलाई दखल नपारी सर्पले टोक्दैन। अजिङ्गरले रुख बिरुवा तान्यो, पर रहेको पाडो भैँसी सासले तानेर स्वात्तै निल्यो भन्ने जस्ता कुरा सुनिन्छ, तर जति ठुलो भए पनि सासले कहिल्यै तान्दैन। रबर जस्तो मुख। मानिसले मुख खोल्दा निश्चित सीमापछि फटिन्न। सर्पहरूले तल्लो र माथिल्लो बङ्गारा 180 डिग्रीमा फटाउन सक्छन्, किनभने मुखको तल्लो र माथिल्लो भाग जोड्ने ठाउँमा रबर जस्तो मांसपेशी हुन्छ। मुख फटाउँदा त्यो तन्किदिन्छ, त्यसैले आफ्नो टाउकाको आकारभन्दा 3 गुणा बढी मोटो पनि उनीहरूले निल्न सक्छन्। अजिङ्गरले बङ्गुर, बँदेल, खसी बोका आदि निल्न सक्ने कारण त्यही हो। मान्छेमा खानपान र विकार फाल्न बेग्ला बेग्लै इन्द्रिय हुन्छ। जस्तो गाई गोरुको गोब्र्याउने र पिसाब फेर्ने बेग्ला बेग्लै हुन्छ, तर माछा, भ्याउता, छेपारो, सर्प, चराचुरुङ्गीमा दिसा पिसाब, सम्भोगको मज्जा लिने र बच्चा जन्माउने सबैको अङ्ग एउटै हुन्छ। सर्पले खानेकुरा सोझै निल्छ। पेटमा गइसकेपछि आहारा पचाउने अम्ल रस एसिड जुसले हो, जुन एकदमै कडा हुन्छ। कहिलेकाहीँ सबै खाना पच्छ तर ठुलो हड्डी गल्दैन। ठुलो हड्डी सिङ दिशाबाट बाहिर निस्किने एकल प्वाल हुन्छ। त्यो निस्किँदा च्यातिने र घाउ बनाउने सम्भावना बढी हुन्छ। त्यस्तो नहोस् भनेर नपचेको अन्डाको बोक्रा, सिङ, हड्डी ओकलेर फाल्ने हुन्। मुख 3 गुणा फटिने हुनाले ती हड्डी मुखबाट फाल्दा चोट लाग्दैन। निस्किन्न मणि। सर्प लथारिएको देखेपछि रुमाल फालिदियो भने मणि झर्छ भन्ने विश्वास गरिन्छ। दुईवटा सर्प जोडिएको लट्ठिएको देख्यो भने अशुभ मान्ने चलन पनि छ। अशुभ मानेपछि मार्नै पर्छ भन्नेहरू पनि छन्। त्यस्तो देख्दा केहीले दोष अशुभ हुन्छ भनेर पनि मार्ने गर्छन्। त्यसलाई भालेपोथी लागेको भन्ने गरिएको पनि छ। वास्तवमा भालेपोथी लाग्ने बेला थरिएर त्यस्तो झगडा गर्दैनन्, जमिनमै हुन्छन्। अलिअलि बेरिएर पुच्छरको भागसँगै टाँसिएको हुन्छ। धामन, गोमन, राजगोमन पनि लथारिएको देखिन्छ। सबैभन्दा बढी देखिने धामन सर्प हो। खासमा त्यो दुईवटा भालेको जुदाई हो। सर्पमा आफ्नो इलाका हुन्छ। एउटा भालेको क्षेत्रमा अर्को प्रवेश गर्यो भने झगडा पर्छ। त्यो लडाइँबाट जुन बलियो हो त्यो त्यहीँ बस्ने र जसले हार्यो उसले त्यो ठाउँ छाडेर ताप कस्छ। तिनीहरू जति लडे पनि रगत आउने, घाउ लाग्ने हुँदैन। हामी दुईमा को बलियो को निर्दो भनेर परीक्षण गर्ने मात्रै हुन्। फुलभित्रै जीवन ज्ञान। चारखुट्टे जन्तु, स्तनधारी र चराहरूका बच्चालाई आमा बाबुसित केही समय बस्नै पर्ने बाध्यता हुन्छ। त्यो बेला माउले तालिम दिन्छन्, खानेकुरा कसरी प्राप्त गर्ने, कसरी खाने, कसरी सुरक्षित बस्ने, कसरी पहिचान गर्ने। विशेष गरी ठुला मांसाहारी जीवजन्तुका बच्चा 2 वर्षसम्म पनि आमासित बस्छन्। तर नेपालमा सरीसृपका बच्चाहरूलाई पिठ्यूमा बोकेर हिँड्ने 1-2 प्रजाति छन्। धेरैजसोले फुल पारेपछि छाडिदिन्छन्। ती फुलले वातावरणबाट ताप लिन्छन्। निश्चित ताप पुगेपछि त्यहाँबाट निस्कने बित्तिकै सक्रिय हुन्छन्। सरीसृपहरू भ्यागुता, छेपारो, कछुवा र सर्पहरूका बच्चा फुलबाट निस्कने बित्तिकै सक्रिय हुन्छन्। सुरक्षाको बाटो पनि आफै तय गर्छन्। सर्प विषालु छ भने बच्चा पनि जन्मिने बित्तिकै त्यति नै विषालु हुन्छ। ठुलो विषालु सर्पले टोकेर शरीरभित्र विष फैलिँदा मान्छे मर्छ भने सानो बच्चाले टोक्दा पनि मर्छ। माउले फुल पारेर छाडिदिएपछि आफै कोरलिने जातका बच्चाले जीवन जिउने कला फुलभित्रै सिकिसकेका हुन्छन्। त्यो जन्मजात निपुण हुन्छ। कतिपय गुण मान्छेको पनि जन्मजातै आउँछ। मानिसले पनि सबै सिकाएको हुँदैन। ती जीवमा झन् आमा बाबु सँगै हुँदैनन्। यो खान हुने, यो नहुने, यसलाई यसरी सङ्कलन गर्ने, यस्तो ठाउँमा खोज्ने, यो दुश्मन हो र ऊ मित्र हो। जीवन जिउन जे आवश्यक पर्छ त्यो जन्मिँदै सिकेर आएका हुन्छन्। भालु, सर्प लगायत जीव शीत निन्द्रामा जान्छन्, तर भालु र सरीसृप शीत निन्द्रामा जाने कारण चाहिँ अलि फरक छ। हाम्रै पनि उच्च हिमाली भेगतिर जाडोयाममा हिउँ पर्छ, खानेकुरा पाइन्न, हिउँमा हिँडडुल गर्न गाह्रो हुन्छ। अरू बेला खाएको खानेकुराले प्रशस्त बोसो जम्मा भइसकेको हुन्छ। 2-3 महिना रुखको टोड्का गुफामा सुतेर बिताउने हुन्। बाँच्न सास त फेर्नु पर्यो, सास फेर्न केही ऊर्जा चाहियो। सास फेर्न चाहिने त्यो ऊर्जा उनीहरूको शरीरमा जम्मा भएको बोसोबाट लिने हुन्। जीवजन्तु तातो रगत र चिसो रगतका दुई थरी हुन्छन्। सरीसृप चिसो रगतका हुन्। तातो रगतका जीवजन्तुको शरीरको तापक्रम निश्चित या फिक्स हुन्छ। त्यो तापक्रमभन्दा कम वा बढी भयो भने बिरामी पर्छ। जस्तो मानिसको शरीरको सन्तुलित तापक्रम 37 डिग्री सेल्सियस हो, त्योभन्दा बढी भए ज्वरो आयो भनिन्छ। चरा, चारखुट्टे स्तनधारी, तातो रगत भएका जति पनि जीवजन्तु छन् तिनीहरूले आफ्नो शरीरको तापक्रम बदल्न सक्दैनन्, परिवर्तनशील पनि हुँदैनन्। काठमाडौँभन्दा बम्बई पाएक।
त्रिभुवन विश्वविद्यालयमा मैले झन्डै 39 वर्ष काम गरेँ। सुरुको 1.5 वर्ष पढाएँ। त्यसपछि स्वयम्भूस्थित प्राकृतिक विज्ञान सङ्ग्रहालयमा अनुसन्धान फिल्डवर्कमा जाने, बुलेटिन निकाल्ने काम बढी हुन्थ्यो। त्यसैले पढाउन लागिनँ। विद्यार्थीलाई गाइड गर्ने, उनीहरूको शोधपत्रमा सुपरभाइज लगायतका काम चाहिँ जारी राखेँ। अहिले सेवानिवृत्त भए पनि नेपालका विभिन्न ठाउँ गएर कन्सल्टेन्सीको काम गर्छु। मेरो मूल घर सुदूरपश्चिमको डडेलधुरा हो। 5 कक्षासम्म दुर्गम गाउँकै स्कुलमा पढेँ। हामी पढ्ने बेला स्कुल भुइँ तलाको थियो। एउटै कोठामा 1 देखि 5 कक्षासम्मका विद्यार्थी ठाउँ ठाउँमा बस्थ्यौँ। शिक्षक पनि एकजना हुन्थे, कहिले दुईजनासम्म हुन्थे। एउटै शिक्षकले सबै विषय पठाउँथे। 4-5 कक्षालाई पढाएको एक कक्षाकाले सुन्ने, एक कक्षाकालाई पढाएको 4-5 कक्षाले सुन्ने हुन्थ्यो। म 2-3 कक्षामा पढ्ने बेला शिक्षकले 4-5 कक्षालाई पढाएको सुन्थेँ। ती कुरा दिमागमा बस्थे। कुनै दिन 3-4 कक्षाकोलाई सोध्थे। तिनले उत्तर दिन नसकेपछि शिक्षकले ल करण तिमी भन त भन्थे। म फ्यात्तै भनिदिन्थेँ। शिक्षकले मभन्दा माथिल्लो कक्षाका जुन विद्यार्थीलाई सोधेको हुन् त्यसको कान समातेर तान्न लगाउँथे। तान्थे। स्कुल बिदा भएपछि घर फर्किने बेला बाटोमा भेट हुन्थ्यो। मेरो कान ताने तै होइन भन्दै तिनीहरूले मलाई भक्कु पिट्थे। 5 कक्षाको जाँच दिइसकेपछि हाम्रो क्षेत्रमा त्योभन्दा माथिको पढाइ हुँदैन थियो। कि त सदरमुकाम जानु पर्यो कि काठमाडौँ। हाम्रोतिरका धेरै मान्छे त्यो बेला लाम लागेर काम गर्न हुलका हुल बम्बई जान्थे। मेरो आफ्नै नाता पर्ने पनि गएका थिए। छन त मेरो आफ्नै परिवारका केही मान्छे काठमाडौँमा पनि थिए। डडेलधुराबाट काठमाडौँ आउनु र बम्बई जानुमा समय उति नै लाग्थ्यो। काठमाडौँमा चाहिँ पैसा पठाउनु पर्ने झमेला हुन्थ्यो। काठमाडौँ होइन बम्बई गएर पढ्ने भनेकाले म 6 कक्षादेखि बम्बईमा पढेँ, किनकि गाउँका मान्छे त्यहाँ प्रशस्त थिए। तिनले मेरो खर्च बम्बईमा दिने। बम्बई बस्नेले मेरा लागि तिरेको पैसा तिनका गाउँमा हुने परिवारलाई मेरो परिवारले दिने व्यवस्था मिलाएको थियो। मैले विज्ञानमा प्रवीणता प्रमाणपत्र तहसम्म त्यहीँ पढेँ। 2030 सालमा काठमाडौँ घुम्न आएको थिएँ। त्यो बेला बम्बईभन्दा काठमाडौँ मन पर्यो। सफा सुग्घर, स्तरीय मान्छेहरू, बानी बेहोरा, स्वभाव एकदमै राम्रो। बम्बई के गइराख्नु, त्यहाँ आफ्नोपन केही पनि छैन। जहिले असुरक्षित महसुस हुने, भाषाको पनि समस्या। त्यहाँ पढेर त्यही काम गरे त हो, यहाँ आएर काम गर्नु पर्यो भने त गाह्रो हुन्छ भन्ने भयो। त्यही भएर विज्ञानको स्नातक तह काठमाडौँ त्रिचन्द्र क्याम्पसमा पढेँ। बीएससीमा सर्वोत्कृष्ट भएँ। फेरि स्नातकोत्तर गरेँ। त्रिभुवन विश्वविद्यालयमा स्वर्ण पदक विजेता बनेँ। स्कुल पढ्दा एसएलसी गर्ने धोको थियो। त्यसपछि आइएससी गर्न पाए हुन्थ्यो भयो। आइएससीमा मैले दुईवटै गणित र जीव विज्ञान लिएर पढेको थिएँ। जीव विज्ञान बढी चाख लाग्थ्यो, त्यही भएर बीएससीमा जीव विज्ञान र प्राणी विज्ञान पढेँ। स्नातकोत्तर सक्दा पनि अब के गर्ने भन्ने भयो। त्यो बेला पढ्ने र पढाउने माहौल पनि राम्रो थियो। मभन्दा पछिका 4-5 जना साथी सरकारी जागिरमा गए। चाहेको भए म पनि जान सक्थेँ होला, तर मलाई लाग्यो म शैक्षिक अनुसन्धान खोजमूलक क्षेत्रमा राम्रो गर्न सक्छु। अहिले म सोच्दैछु जति मैले सोचेको थिएँ त्योभन्दा कैयौँ गुणा राम्रो गरेँ। म पढाइमा राम्रो हुनु नै यो जम्मै नतिजाको प्रतिफल जस्तो लाग्छ। नत्र त्यो बेला त्यस्तो दुर्गममा जन्मे हुर्केको मान्छे यति उच्च शिक्षा पाउन सक्ने त्यो वातावरण, हैसियत वा अवस्था सहजै मिल्न सम्भव थिएन। पढाइ राम्रो नभएको भए सायद बम्बई पनि पठाउँदैनथे। यो पढाइमा राम्रो छ, यस्तै राम्रो गर्छ भन्ने सोचाइले पठाए होलान्। मुख्य चाहिँ पढेपछि जागिर त भइहाल्छ, केही नभए पनि विद्यालयको शिक्षक बनिहाल्छ। कुनै बेला मैले पनि बीएससीसम्म पढेर स्कुलको विज्ञान शिक्षक हुन्छु भन्ने सोचेको थिएँ, तर बीएससीमा रोकिएन। स्नातकोत्तरमा पनि राम्रो परिणाम आयो। त्यसपछि अझै अगाडि बढ्ने सोच पलायो। गाउँमै पहिलो। 2035 सालमा हाम्रो गाउँपालिका, त्यो बेला गाउँ पञ्चायतमा स्नातकोत्तर गर्ने म नै पहिलो हुँला। बीए बीएससी गर्ने त हुँदा हुन्, आफ्नो परिवारको पहिलो प्रतिभाशाली भइ नै हालेँ। मैले स्नातकोत्तर गरेको कीट विज्ञानमा हो। त्यसबेला दुईवटा विषय मात्र थिए त्रिवीमा, एउटा माछा फिसरिज र अर्को कीट किरा विज्ञान। अरू डराउने, आफू खोज्ने। अध्ययन सकेपछि मैले 1.5 वर्ष त्रिचन्द्र कलेजमा पढाएँ। त्यसपछि प्राकृतिक विज्ञान सङ्ग्रहालयमा आबद्ध भएँ। मभन्दा वरिष्ठहरू कोही पुतली, कोही खपटी किरा, कोही स्तनधारी र कोहीले चरामा काम गरिरहेका थिए। सरीसृप, हर्पेटोफाउना, भ्याउता, छेपारा, सर्पहरूमा काम गर्ने कोही पनि थिएन। सङ्ग्रहालयले पनि यो क्षेत्र हेरिदिनु पर्यो भन्ने प्रस्ताव गर्यो। सर्प भनेपछि जसलाई पनि अलि चासो त हुन्छ, त्यो सार्वजनिक सरोकारको विषय पनि हो। मलाई पनि केही चाख त थियो, तैपनि काम गर्नुपर्ने जिम्मेवारी आएकाले त्यहीँबाट सुरु गरेँ। त्यसभित्र छिरिसकेपछि त नियमितता दिनै पर्यो, नयाँ नयाँ जानकारी आइरहन्छ। आफ्नो विषयभन्दा यसमा अलि बढी समय दिनुपर्ने भयो। त्यस्तै चाख र ज्ञान बढ्दै गयो। मन परेको विषयमा राम्रोसित काम गरे परिणाम राम्रो हुने हो। काम गरे अनुसार मैले आफ्नो साथीबाट प्रेरणा पनि पाएँ। त्यसैले यसमा बढी काम गरेँ। कृति पनि प्रकाशन गरेँ। मैले गरेको कामसित मेरा गुरु परिचित थिए। अलि पछि 2 वर्ष जर्मनीमा सङ्ग्रहालय सम्बन्धी अध्ययन गरेँ। सिडिजी भन्ने तालिम जुन स्नातकोत्तर डिग्री सरहको थियो, त्यो सरीसृप सम्बन्धी नै थियो। हिउँ फुटाउँदै डाँडा काँडा। काम गर्ने क्रममा घुँडासम्म आउने हिउँ आफैले फुटाएर पनि म मुगु र जुम्लामा हिम चितुवा अध्ययन गर्ने बेलामा 6 दिनसम्म हिँडेको छु। कति ठाउँमा बाटोमै अड्किएको छु, कहिले लेक लागेको छ, कति ठाउँमा मैले नै मानिसलाई बचाएको छु।
पढेको र आफूले सुनेको भन्दा पनि काम गर्दै जाँदा बढी सिकिने हो। कार्यक्षेत्रमा सिकेको कुरा सितिमिति बिर्सिँदैन। आफूले पाएको ज्ञान अनुभव सधैँ अरूसित बाँड्ने पनि गर्नुपर्छ। कोही मान्छेको प्यारो किन भन्छ, अरूले किन आशा गर्छन्, कसैको गुणगान किन गाउँछन्? राम्रो बानीले गर्दा त हो। अरूलाई मद्दत नगर्ने, एकतर्फी मात्रै सोच्ने, आफूसितको ज्ञान साझेदारी नगर्ने हो भने आफूसितको ज्ञान र अनुभवको कुनै महत्त्व भएन। राम्रो कुराबाट अरूले पनि फाइदा उठाउन् भन्ने उद्देश्य लिनुपर्छ। तर नेपालमा आफ्नो ज्ञान अनुभव अरूलाई बाँड्ने विषयमा धेरै समस्या छ। विश्वमै मेगाफाउना एक विशेष क्षेत्र वासस्थानमा भौगोलिक अवधिको ठूलो स्तनपायी जनावर जसलाई नाङ्गो आँखाले देख्न सकिन्छ। मेगाफाउनामा बढी लगानी हुन्छ। जुन जनावरले बढी आकर्षण गर्छ तिनलाई क्रेस्मेटिक स्पिसिस, मनोहरी आकर्षक प्रजाति भनिन्छ। हाम्रो जस्तो कम विकसित देशमा त्यस्तो क्षेत्रको अनुसन्धान गर्न कोषकै अभाव हुन्छ। पैसा भए पनि सरकारले लगानी गर्दैन। ठुला जीवजन्तुमा काम गर्नु र सानोमा गर्नु फरक पनि छ। ठुलोमा अलि सजिलो हुन्छ, सानो जीव बस्ने ठाउँ पत्ता लगाउनै गाह्रो छ। जस्तो हुम्लाबाट अनौठो प्रजातिको चमेराको फोटो लिन भन्दा त चितवन गएर गैँडाको फोटो खिच्न सजिलो होला। सानो जीवको अनुसन्धान गर्न आर्थिक सहयोग पाउनै पनि मुस्किल हुन्छ। ठुलो होइन, बाँदर समस्या। नेपालमा सबैको मुखमा बाँदर फालाफाल भन्ने छ, तर कसैले नेपालमा बाँदरको सङ्ख्या गन्ती गरेको छैन। बाँदरले यो गर्यो ऊ गर्यो भने अहिले सबैभन्दा ठुलो समस्या देखाइरहेका छन्। बाँदरको समस्या किन आयो भनेर कसैले पनि टाउको दुखाएको छैन, मुखमा झुन्डिएको मात्रै छ। खासमा यो ठुलो समस्या होइन, नयाँ समस्या पनि होइन, परापूर्वकालदेखिकै हो। मानिसको अन्न खेतीपाती बाँदरले त्यो बेला पनि खान्थ्यो, अहिले पनि खाइरहेको छ। फरक के? त्यो बेला डडेलधुरामा आधा बारी मकै बाँदरले सिध्यायो भन्ने मैले काठमाडौँमा थाहा पाउँदिनथेँ। मिडियाले गर्दा अहिले आधा घन्टामा सबैले थाहा पाउँछन् र एकदमै बढी देखिएको हो। बाँदरले गर्दा बिद्दीबाट भयो, घर छाड्यो, बिचली पार्यो, यस्तो उस्तो क्षति भयो भन्ने जति सुनिन्छ त्यो वाहियात हो। आफ्नै कुनै कारण सजिलो सुविधाले गाउँ घरबार छाड्छन्। हामी 5 दाजुभाइमध्ये मेरो पहाडको घरमा एकजना दाजु मात्रै बस्नुहुन्छ, 4 दाजुभाइ बाहिरै छौँ। हामी बाँदरले गर्दा पहाड छाडेर अन्त आएका होइनौँ। यसमा दोष लगाएको बाँदरलाई हो। बाँदरले गर्दा कसैले घर छोडेको छैन, कहीँ पनि बिल्लीबाट भएको छैन। त्यस्तै जङ्गलको जीव जङ्गलमै सन्तुलित भएर बसेको थियो। अहिले प्राकृतिक सन्तुलनको चक्र खण्डित गरिदिएपछि समस्या आयो। कतिपय ठाउँमा चितुवाले मारेको गाईबस्तुको सिनोमा विष हालिदिए, चितुवा अन्धाधुन्द मारे। अहिले ठुलो स्तनधारी जन्तुमा धेरै फैलियो। मेचीदेखि महाकाली र तराईदेखि उच्च भागसम्म पाइने चितुवा हो, तर कतिपय ठाउँमा विष हालेर चितुवा निर्मूल नै पारेका छन्। चितुवाले सधैँ घरपालुवा जनावर खाँदैन, घुमेर गाउँको नजिक आइपुगेका बेला फेला पार्यो भने खाने हो, नत्र जङ्गलमै शिकार गर्छ। जङ्गलमा प्रचुर मात्रामा देखिने राते मृग हो, त्यो खोजी खोजी शिकार गर्छ। नेपालमा चितुवाले सबैभन्दा बढी खाने बाँदर हो। चितुवाले प्रशस्त खाइरहने हुँदा बाँदरको सङ्ख्या सन्तुलित भइरहेको छ। चितुवा मारिदिएपछि बाँदरको सङ्ख्या बढ्नु स्वाभाविकै हो। मानिसले बिगार गर्छ, त्यसको परिणामलाई लिएर ठुलो होहल्ला गर्छ। म 77वटै जिल्ला घुमेको छु। अहिले पनि ठाउँ ठाउँमा बाँदरको कुरा गर्छन्, जसको मुखबाट पनि त्यही सुन्छु। एक रोपनी खेतबारी नहुनेलाई सोधे पनि बाँदरले सत्यानाश पार्यो, बित्यासै पार्यो भन्ने गर्छन्।